नमस्कार साथीहरू, आइपिओमा लगानीको रुचि राख्ने साथीहरूको लागि अर्को एउटा अवसर आएको छ र यो अवसर अहिलेको लागि रहेको छ फरेन इम्प्लोइमेन्ट कोटाको लागि। जो विदेशमा बसिराख्नु भएको छ, श्रम स्वीकृति लिएर जानुभएको हो, यहाँहरूले रेमिटेन्स एकाउन्ट खोल्नु भएको छ भने यहाँहरू यस्तो खालको आइपिओ इस्युको लागि इलिजिबल हुनुहुन्छ। यदि यहाँहरूले अहिलेसम्म फरेन कोटाबाट भर्नुभएको छैन तर विदेशमा हुनुहुन्छ भने कृपया required document, remittance account link गर्ने तरिकाबारे चाहिँ आफ्नो डिम्याट होल्डर ब्याङ्क अथवा ब्रोकर कहाँ होला हैन, त्यसमा सम्पर्क राख्नुहोला। यो भिडियोमा यो जुन क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको जुन आइपिओ खुलेको छ यसको सामान्य जानकारीको यहाँहरूलाई अपडेट गराउन चाहन्छु। माइक्रो लाइफ भन्ने बित्तिकै अब यो नयाँ हो हैन, यी जति पनि माइक्रो लाइफको कम्पनीको आइपिओहरू आउँछ, यो आइपिओ मात्रै नयाँ होइन कि यो कम्पनीहरू पनि नयाँ हुन्, भर्खरै लाइसेन्स प्राप्त गरेका हुन्। अब इन्सुरेन्सको चाहिँ अलिकति दायरा विस्तार हुने अपेक्षा गरिएको छ। हामीले योभन्दा अगाडि पनि एउटा जनरल पब्लिकको लागि एउटा भरिसकेको छ हैन। अब यसको पनि भोलिका दिनमा चाहिँ जनरल पब्लिकको लागि पनि खुल्छ। इन्फर्मेसन अपडेटबाटै सुरु गरौँ, त्यसपछि यसको मोटामोटी यो कम्पनीको बारेमा पनि जानकारी लिउँला। विदेशमा बसोबास गरिराख्नु भएको नेपालीहरूको लागि हो है यो। यो आइपिओ इस्यु हुँदैछ आजदेखि, आज मेरो सेयरबाट भर्न मिल्छ। 29 माघसम्म यो जारी रहनेछ। अर्को चाहिँ यसको 75 करोड हो खासमा यसले फन्ड रेज गर्नुपर्ने। यसको 30% चाहिँ फ्लोट हुँदैछ जनरल पब्लिकको लागि र त्यो मध्ये 10% अर्थात् कित्ताको सङ्ख्या हुन्छ 2,25,000 कित्ता। यो चाहिँ विदेशमा बसोबास गर्ने नेपालीहरूबाट उठाउने हो। एनआइएमबी क्यापिटलले चाहिँ यसको इस्यु म्यानेजरको काम गरिराखेको छ। मोटामोटी जानकारी यही हो। मेरो सेयरबाट यहाँहरूले आवेदन दिनुहोला। आवेदन दिनु अगाडि यहाँहरूले कति कित्ता आवेदन दिने अनि त्यसपछि आफ्नो अकाउन्टमा त्यो ब्यालेन्स भएको नभएको पनि ख्याल गर्नु होला है त। अब यो कम्पनी भनेको चाहिँ यसको अहिले नेटवर्थ हेर्नुहुन्छ भने 81-82 अनुसार 109, वास्तविक 100 देखिन्छ 79-80 को रेकर्ड अनुसार। 80-81 को अनअडिटेड हेर्नुहुन्छ भने 103 रहेको छ। इपिएस सामान्य छ 2 रहेको छ र आगामी आर्थिक वर्षहरूमा यसले 7, 15 र 20 गरेर ग्रोथ गर्ने अपेक्षा राखिएको छ। अहिले पनि यो मुनाफामा रहेको कम्पनी हो। सञ्चित मुनाफा अहिलेको वास्तविक अनुसार चाहिँ 3,000 हजार अर्थात् 39,52,000 चाहिँ प्रोफिटमा रहेको कम्पनी चाहिँ हो है। अब भोलिका दिनमा यही फन्डामेन्टल हुन्छ हुँदैन भन्ने कुरा, त्यो इन्सुरेन्सको वृद्धि विकास जुन अहिले अब पेड अप क्यापिटल बढ्छ नि त, त्यसलाई उसले प्रोफिटमा जेनेरेट गर्न सक्छ कि सक्दैन भन्ने कुरा, यी लगायतका कुराहरूले चाहिँ डिटरमाइन गर्छ। क्रेस्टको आजै इस्यु भएको छ। आजैको अपडेट हेर्नुहुन्छ भने 369 वटा एप्लिकेसन परिसकेका छ र 9,170 कित्ताको लागि है। र अमाउन्ट हेर्नुहुन्छ भने करिब करिब कति 9,17,000 को चाहिँ आवेदन परिसकेका छ। अझै बाँकी छ, यहाँहरूले भर्न सक्नुहुन्छ। भर्नु अगाडि चाहिँ अब अपेक्षित रूपमा कतिले भर्छन् अनि त्यसपछि त्यो चाहिँ तपाईँहरूले हेर्नुहोला होइन। जस्तै योभन्दा अगाडि चाहिँ कतिवटा 42,000वटा एप्लिकेसन परेको थियो भनेपछि यहाँ पनि 42,000वटा चाहिँ लगभग लगभग एप्लिकेसन पर्छ। अब हाम्रो 2,25,000 हो होइन, 2,25,000 हो, न्यूनतम 10 किताको दरले अलोट हुन्छ भनेपछि पर्ने भनेको चाहिँ अराउन्ड 22,500लाई मात्रै हो। 42,000ले भर्छन्, नर्मल्ली त्यतिले भर्छन् भनेपछि 10 किताभन्दा बढी भर्नुपर्ने त्यस्तो जरुरी चाहिँ देखिएन। ल, यही जानकारी सँगसँगै यो जानकारीमूलक भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।